प्रधानमन्त्री कार्की र विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूबीच छलफल। जेनजी आन्दोलनपछिको परिवर्तनबारे जानकारी गराउन निर्देशन। बालेनले आफूसहित ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएको एमाले नेता बस्नेतको दावी। तोडफोड र आगोजनीमा दोषीलाई कारबाही नगरे सडकमा उत्रने अनेर राष्ट्रव्यूको चेतावनी। अख्तियारद्वारा पोखराले लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। दुई पूर्व मन्त्रीहरूबाट जनही 78 लाख रुपैयाँ बिगो माग दावी। पाकिस्तानमा आतंकवादी आक्रमण र सैन्य कारबाहीमा तीव्र वृद्धि। पछिल्लो 3 महिनामा 900 बढीको मृत्यु। आतंकवादी घटनाको तथ्याङ्क अधिक। र महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। 5 खेलको श्रृङ्खलामा मलेसिया 3-2 अङ्कले पराजित। सगरमाथा समाचारमा स्वागत छ। म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन विशेष विदेश स्थित सबै नियोग प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बुधबार परराष्ट्र मन्त्रालयबाट विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूसँग भर्चुअल रूपमा छलफल गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउन निर्देशन दिनुभएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी प्रधानमन्त्री कार्कीले निर्वाचनको मिति तय भएको अवस्थामा विदेशी सरकार संस्थाको सहयोग आवश्यक पर्ने भएकाले समन्वय गर्न पनि निर्देशन दिनुभएको छ भने जेनजी आन्दोलनका कारण सुस्ताएको पर्यटन लगायतका क्षेत्रको अवस्था पुरानै अवस्थामा आएकाले यसको प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभएको प्रवक्ता छेत्रीले बताउनुभयो। त्यस्तै विदेशमा रहेका नेपालीहरूलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभएको उहाँले बताउनुभयो।
सम्म कमी आएको थियो। अहिले नेपाल खुलिसकेको छ र आर्थिक गतिविधिहरू, पर्यटन लगायतका आर्थिक गतिविधिहरू सुचारू भइसकेको अवस्थामा चाहिँ अब छिटै यो विषयलाई सम्बन्धित सबै ठाउँमा सबै सरकारहरूलाई, सबै सरकारवालाहरूलाई व्यापक प्रचार प्रसार गर्न आवश्यक छ भन्ने विषय पनि राख्नुभएको छ। त्यसै गरी विदेशमा नेपालीहरू ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। उहाँहरूलाई अब यो परिवर्तनसँगै उहाँहरूका अपेक्षाहरू जुन छन्, चुस्त दुरुस्त छिटो प्रविधि मैत्री सेवा प्रवाह गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ।
त्यस्तै जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण कोष स्थापना गरिएको अवस्थामा यस विषयमा पनि आवश्यक प्रचार प्रसार गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। नेकपा एमालेका नेता महेश बस्नेतसँग प्रहरीको केन्द्रीय साइबर ब्युरोले बुधबार बयान लिएको छ। उनलाई एक महिलाले विद्युतीय कारोबार ऐन अन्तर्गत दिएको जाहेरीको आधारमा ब्युरोले बयान लिएको हो। करिब 1.5 घण्टा बयान दिएर फर्किएका बस्नेतले लगत्तै नेकपा एमालेको मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दै बस्नेतले काठमाडौँ महानगरका मेयर बालेन शाहले आफू सहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै दबाब अभियान चलाएको बताएका छन्। उनले हिम्मत भए पक्राउ गरेर देखाउन समेत सरकारलाई चुनौती दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका नेता महेश बस्नेतसँग प्रहरीले बुधबार बयान लिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत एक महिलाले दिएको जाहेरीको आधारमा बयान लिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानका लागि बोलाएको थियो। सोही अनुसार उनी बुधबार बिहान ब्युरोको कार्यालयमा हाजिर भएर 1.5 घण्टा बयान दिएको ब्युरोले जनाएको छ। ब्युरोको स्रोतका अनुसार सरकारी वकिल कार्यालयले नै पठाएको प्रश्नको उनले लिखित जवाफ दिएका छन्। बयान दिएर फर्किएका महेशले लगत्तै नेकपा एमालेको मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दै बस्नेतले आफूलाई फुलपातीको दिनदेखि आजसम्म पक्राउ गर्ने प्रयास भइरहेको बताए। उनले आफ्नो आवाज थुन्नको लागि षड्यन्त्र गरिरहेको समेत बताए। 5 महिना अगाडि प्रमाण नपुग्ने भनेर तामेलीमा राखेको मुद्दा अहिले दबावमा खोलिएको भन्दै बुधबार मात्रै पनि आफू बयान दिएर आएको बताए।
सुदन गुरुङ भन्ने एउटा उरन्ठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा।
त्यति मात्र होइन, काठमाडौँ महानगरका मेयर बालेन शाहले आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै दबाव अभियान चलाइएको जिकिर गरेका छन्। उनले सरकारलाई चुनौती दिँदै हिम्मत छ भने आफू र एमाले अध्यक्ष केपी ओलीलाई समेत समातेर देखाउन चुनौती दिएका छन्।
म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिलको कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने, बयान लिने भन्ने। मैले बयान दिएँ, मैले जे भने त्यो कुरा बयान दिएँ।
बस्नेत बुधबार ब्युरो गएर बयान दिनुको कारण बुझ्न केही अघिको घटनामा फर्किनुपर्छ। धादिङ घर भएकी शोभा भनिने जानुका पाठकले केही समय अघि बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। पाठकले ब्युरोमा दिएको उजुरीमाथि भने कुनै कारवाही नै भएको थिएन। बरु उक्त उजुरी 31 भदौमा तामेलीमा राख्न पठाइयो। बस्नेतले आफ्नो फेसबुकबाट नेपालको राजनीतिमा एउटा पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्दै अमर्यादित शब्द लेखेर पोस्ट गरेका थिए। यति मात्र होइन, महेश बस्नेत फ्यान क्लबबाट अश्लील म्यासेज गरिएको थियो। बस्नेतले आफूमाथि सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको भन्दै पाठकले जाहेरी दिएकी थिइन्। उनै पाठकले दिएको जाहेरी तामेलीमा राख्ने नभई अनुसन्धान गर्न भन्दै 5 असोजमा सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको थियो। जिल्ला न्यायाधिवक्ता उदय चन्द अधिकारीद्वारा हस्ताक्षरित पत्रमा यसबारे प्रतिवादी महेश बस्नेत विरुद्ध कागज गराई खुलाउने र उनको नाममा खोलिएको फ्यान क्लब कसको नाममा खोलिएको छ सो समेत अनुसन्धान गरी राय पेश गर्न भन्दै निर्देशन भएको थियो। सोही निर्देशन अनुसार प्रहरीले बस्नेतमाथि लिखित बयान दिएको हो। पाठक पनि कुनै समय नेकपा एमालेमै आबद्ध थिइन्। त्यतिबेला बस्नेत र पाठक नजिक रहेको सम्बन्धमा दरार आएपछि आरोप प्रत्यारोपमा उत्रिएका थिए। यो प्रकरणमा अहिले बस्नेतमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान अघि बढाइएको छ।
जेनजी आन्दोलनका अगुवा र एमाले निकट अन्य राष्ट्रिय व्यूका नेताहरू आम्ने सामने भएका छन्। भदौ 23 र 24 गतेका घटनामा जेनजीहरूले केपी ओली र रमेश लेखक विरुद्ध कारबाहीको माग गरेपछि त्यसको प्रतिकारमा अन्य राष्ट्रिय व्यूले बालेन शाह र सुदन गुरुङ विरुद्ध कारबाही गर्न दबाव बढाएको छ। सामाजिक सञ्जालमा मात्रै आरोप प्रत्यारोपमा सीमित दुई समूह मंगलबारदेखि सडकमै आम्ने सामने भएका छन्, जसका कारण देशको शान्ति सुरक्षामा चुनौती थपिएको छ। अमृत ढकालको रिपोर्ट।
भदौ 23 र 24 गतेको घटनामा जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध कारबाहीको माग गर्दै सामाजिक सञ्जालमा arrest KP Oli, arrest Ramesh Lekhak hashtag अभियान चलाएका छन्। सोमबारदेखि सामाजिक सञ्जालमा केपी ओली र रमेश लेखकलाई कारबाही गर्न माग गर्दै यो अभियान चलाएका जेनजीहरूले मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर उनीहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै रिट दर्ता गराएका छन्। उक्त दिन प्रधानमन्त्रीको हैसियतमा केपी ओली र गृहमन्त्रीको हैसियतमा रमेश लेखकले नै निहत्था विद्यार्थीमाथि गोली चलाउन आदेश दिएको भन्दै जेनजी समूहले उनीहरूलाई कारबाही गर्न दबाब बढाएको हो।
गृह प्रशासन र सुशीलाजीलाई मेरो अहिले पनि आग्रह छ, मेरो फेरि चुनौती पनि छ जनताको तर्फबाट। तपाईँ के हेरेर बस्नु भएको छ?
तपाईँले भ्रष्टाचार अन्त्य गर्ने जेएनजीको आन्दोलनमा टेकेर आउनु भएन, सरकार प्रमुख र गृहमन्त्री हुनु भएन, अनि तपाईँ के हेरेर बसिराख्नु भएको छ? तपाईँले भ्रष्टाचारको अन्त्य गर्ने हो भने पहिला भ्रष्टाचारीलाई 3 दिनभित्र चाहिँ फाइल चाहिँ खडा गर्नुहोस्, फाइल ठाउँ ठाउँमा तयार छन्, यिनीहरूलाई हतकडी लाउने काम गर्नुहोस्, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्। जनताले यो खोज्या हो। जेएनजी आन्दोलनको मुख्य उद्देश्य पनि यो हो के।
यसको प्रतिवाद स्वरूप नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले पनि जेनजी आन्दोलन भड्काउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका अभियन्ता सुदन गुरुङले भूमिका खेलेको भन्दै उनीहरू विरुद्ध जाहेरी दिएको थियो। मंगलबार अनेरास्ववियुका नेताहरू आफ्ना कार्यकर्तासहित जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेर बालेन शाह र सुदन गुरुङलाई कारवाही गर्न माग गर्दै उजुरी दर्ता गराएका हुन्। अनेरास्ववियुले सार्वजनिक सम्पत्तिको क्षति, युवा हत्याका साथै बालेन शाह र सुदन गुरुङले नेपालको जासुसी गरेर सूचना विदेशीलाई बेचेको भन्दै उनीहरूलाई कारवाही गर्न माग गरेको हो।
जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ? हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ।
बालेन शाह र सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गराएर जिल्ला प्रहरी परिसर काठमाडौँको गेटबाट बाहिर्दै गर्दा अनेरास्ववियुका नेताहरूलाई जेनजीहरूले प्रतिकार गर्न खोजेका थिए। सानो समूहमा प्रहरी परिसर पुगेका अनेरास्ववियुका नेताहरू जेनजीको ठूलो समूह देखेपछि त्यहाँबाट भागेका थिए। गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगले अहिले भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान गरिरहेको छ। आयोगले ती घटनाको जिम्मेवारी र दोषी पहिचानका लागि प्रमाण सङ्कलन गरिरहेको छ। तर सामाजिक सञ्जाल र सडकमा भने जेनजी र एमाले समर्थक एक अर्कालाई प्रतिकार गर्ने सम्मको तहमा उत्रिएका छन्। जेनजी आन्दोलनको नाममा सरकारी तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारवाही गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत सरकारसँग माग गरेका छन्। तर केही दिन अघि मात्रै गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी प्रदर्शनमा सहभागीलाई धरपकड नगर्न 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका थिए। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी भएका सबैलाई कारवाही गर्न सक्ने सम्भावना छैन। तर उनीहरूलाई कारवाही नगरे काङ्ग्रेस एमाले पनि चुप लागेर बस्न सक्ने सम्भावना छैन। जेनजीहरूले केपी शर्मा ओलीलाई कारवाही गर्न दबाब बढाएका बेला एमाले भने केपी ओलीलाई कारवाही गरे देशभर आन्दोलन चर्काउने चेतावनी दिएको छ। सामाजिक सञ्जालमा मात्र सीमित रहेको आरोप प्रत्यारोप अहिले सडकमा आम्ने सामने हुने देखिएको छ। दुई समूह आम्ने सामने हुँदा सङ्घीय राजधानी काठमाडौँ सहित देशभरको शान्ति सुरक्षामा चुनौती थपिने देखिएको छ। त्यसैले सामाजिक सञ्जालमा मात्र सीमित रहेका आरोप प्रत्यारोप अब सडकमा पनि देखिन थालेपछि सरकार र सुरक्षा निकायले विशेष सतर्कता अपनाउन आवश्यक रहेको देखिएको छ।
जेनजी आन्दोलनमा भएको भौतिक र मानवीय क्षतिलाई लक्षित गरेर अहिले देश दुई धारमा बाँडिएको छ। जेनजीहरू आफ्नो आन्दोलनमा गोली बर्साएर 76 जनाको हत्या गरेको भन्दै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री पक्राउ गरेर कारबाहीको माग गरिरहेका छन्। तर त्यो बेला सत्तामा रहेको एमाले भने आन्दोलनको नाममा भौतिक सम्पत्तिको क्षति गराएको आरोपमा काठमाडौँका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने माग राखेको छ, जसले देशको अवस्था झन अन्यल बनाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
यो शब्दहरू कसैको नभई एमाले नेता महेश बस्नेतको हो। बुधबार पत्रकार सम्मेलन मार्फत बस्नेतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई यसरी हाक्काहाक्की चुनौती नै दिएका छन्।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
जेनजीको आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक सहितका नेतालाई पक्राउ गरेर अनुसन्धान गर्न जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका छन्। त्यो उजुरीलाई प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरिसकेको छ र त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन यसरी चुनौती दिएका हुन्, जसले एमालेको डोरी त जल्यो तर बल जलेको छैन भन्ने संकेत गरेको छ। हुन त भदौ 22 गते पनि एमालेको विधान महाधिवेशनको समापनका क्रममा ओलीले त भनेकै थिए जेनजी भनेर आन्दोलनको घोषणा गरिएको सुनियो, संविधान थाहा होला नि, जे पनि नाममा आन्दोलन गरेर अराजकता मचाउन पाइँदैन। आफैले पार्टीमा तानाशाही शैली अनुमोदन गराएका ओलीले त्यो बेला देशमा उठ्ने आन्दोलनलाई कमजोर र हेपाईको दृष्टिले हेरेका थिए र भोलिपल्ट भदौ 23 गते आन्दोलन हुँदा उनको नेतृत्वको सरकारले 21 कलिला बालबालिकाको टाउको, छाती र कञ्चटमा गोली दागेर हत्या गर्यो। भदौ 24 गते त्यसैको प्रत्युत्तरमा भौतिक क्षति हुने गरी आन्दोलन उग्र बन्यो र 76 जनाको ज्यान जानुका साथै देशभर खरबौंको विध्वंस भयो, जसका कारण ओलीले राजीनामा नै दिनु पर्यो। त्यसैले अहिले ओलीलाई कानुनी दायरामा ल्याउन बेजोड माग उठेको छ। तर एमालेका कार्यकर्ता चाहिँ 76 जनाको हत्यालाई सामान्य ठान्दै प्रतिरोधमा उत्रिने चेतावनी दिइरहेका छन्। उता जेनजीहरू ओली र लेखकलाई पक्राउ गर्न सरकारलाई दबाब बढाइरहेका छन्। एक थरी त जेनजी आन्दोलनमा नरसंहार गरेको भन्दै तत्कालीन गृहमन्त्री लेखकलाई तत्काल पक्राउ गर्न अनि ओलीलाई गुन्डुमै नजरबन्दमा राखी कानुनी कारवाही बढाउन सुझाउँछन्। तर पीडित परिवार र जेनजीको माग अनुसार सरकारले कारवाहीका लागि कमर कस्ता सरकारकै निकाय प्रहरीले भने यसो गर्न डराएको छ। तत्काल अनुसन्धान अघि बढाउने पक्षमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल तयार हुँदा पनि सम्भावित सुरक्षा चुनौती देखाउँदै जाँचबुझ आयोगतर्फ उजुरीको फाइल पठाएर प्रहरी पन्छिन खोजेको छ। सोमबार जेनजीको एक समूह ओली र लेखक पक्राउको माग गर्दै उजुरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ गएका थिए, तर परिसरले जाहेरी लिन मानेन, जसका कारण प्रहरी र जेनजी बीच चर्का चर्किने भयो। त्यसको बेलुका प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल तथा सुरक्षा निकायका प्रमुख सहितको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मध्यरात 3 बजेसम्म बस्यो। तर प्रहरी अनुसन्धान अघि बढाउन तयार भएन। स्रोतको दावी अनुसार प्रहरीले ओली र लेखक विरुद्धको उजुरी लियो भने मुठभेड बढ्ने तथा चुनावको वातावरण बिगार्न सक्ने भन्दै पन्छिन खोजेको थियो। तर प्रधानमन्त्री कार्की कड्किएपछि प्रहरी केही लचक भएको स्रोतको दावी छ। यता लगत्तै भोलिपल्ट मंगलबार पनि ओली र लेखक पक्राउको माग राख्दै अनुसन्धानका लागि जाहेरी लिएर एक समूह प्रहरीकामा पुग्यो। सोमबार जाहेरी लिन नमानेको काठमाडौँ प्रहरीले मंगलबार चाहिँ जाहेरी त बुझ्यो, तर दर्ता नै गरेर कार्यान्वयनतिर भने लागेन, बरु सो जाहेरी जाँचबुझ आयोगमा पठाइदिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालीका संयोजक सुदन गुरुङ विरुद्ध एमाले कार्यकर्ताले हालेको जाहेरी पनि प्रहरीले होल्डमा राखेको छ। सिंहदरबार जलाउन भूमिका खेलेको भन्दै एमाले कार्यकर्ताले मेयर बालेन शाह र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध जाहेरी लिएर प्रहरीकामा गएका थिए, तर प्रहरीले जाहेरी दर्ता गरेको छैन। तथापि जाहेरी दर्ता भयो भने अनि पहुँच पुग्यो भने बालेन र सुदन पक्राउ गरेर अनुसन्धान गर्ने अनि रविलाई जस्तै जेल कोचेर आफ्नो प्रतिशोध पूरा गर्ने लक्ष्यमा एमाले छ। यता प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल चाहिँ ओली र लेखकलाई जसरी पनि अनुसन्धान र कारवाही गर्नुपर्ने पक्षमा देखिएको स्रोत बताउँछ। त्यसका लागि उनीहरूलाई पक्राउ गर्नुपर्ने दुवैको निष्कर्ष छ। यस्तोमा एकातिर एमाले कार्यकर्ता बालेन सुदन विरुद्ध उजुरी दिने, अर्कोतिर ओली र लेखक विरुद्ध उजुरी पर्दा अब कसको पल्ला भारी हुन्छ र को चाहिँ पक्राउ पर्छ भन्ने दुविधा बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनपछि बाहिरिने पक्का पक्की थियो। कंग्रेस विधान अनुसार नै सभापति देउवा नेतृत्वबाट बाहिरिँदै थिए। कंग्रेसमा नयाँ नेतृत्वका लागि छलफल रस्साकसी समेत चलिरहेकै थियो। यही बीचमा नेपालको राजनीतिले फरक मोड लिएको छ। जेनजी आन्दोलनपछि ठुलामा नेतृत्व रक्षात्मक अवस्थामा देखिएको समयमा कंग्रेस सभापति देउवा समेत अहिले रक्षात्मक अवस्थामा छन्। यही समयमा देउवालाई जसरी पनि हटाएरै छोड्ने रणनीतिमा महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र नेता डाक्टर शेखर कोइराला लागेका छन्। आलोचना बढेपछि सभापति देउवा समेत बहिर्गमनको उपाय खोज्न थालेका छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको थियो। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको थियो। तर नेपाली राजनीतिले फरक मोड लियो। पटक पटक सरकार र पार्टी सत्तामा स्थापितहरूको आलोचना बढेको वर्तमान समयमा मूलधारका दलहरूको नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। त्यसले महाधिवेशनको मिति नजिकिएको कांग्रेसलाई समेत छोडेको छैन।
सभापति शेरबहादुर देउवालाई जसरी पनि हटाएर छोड्ने रणनीतिमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा र नेता डाक्टर शेखर कोइराला लागेका छन्। जेनजीको आन्दोलनपछि रक्षात्मक बनेको मुख्य नेतृत्वलाई हटाएर छोड्ने तयारीमा उनीहरू देखिएका हुन्। नेतृत्वकै असफलताले पार्टीले बदनामी बेहोरेको, युवाहरू टाढिएको भन्दै उनीहरूले मंसिरभित्रै देउवालाई हटाउने रणनीति बनाएका छन्। यसका लागि 40% महाधिवेशनका प्रतिनिधिको हस्ताक्षर जुटाएर विशेष महाधिवेशनमा जाने उनीहरूको तयारी गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय समिति आफैले विशेष महाधिवेशनको घोषणा नगरे 40%ले माग गर्ने बताएका छन्। हस्ताक्षर अभियानमा लागेका नेताहरूले अभियानमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको दावी गरेका छन्। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ, जसले अस्थायी प्रयोजनका लागि नयाँ केन्द्रीय कार्यसमिति निर्वाचित गर्नेछ। विशेष महाधिवेशन पछिको अवधि कति हुने भन्नेमा विधानले व्यवस्था गरेको छैन। यसअघि सम्बन्ध बिग्रिए पनि पछिल्लो घटनाक्रमले गगन र शेखर बीच पनि संवाद बढेको छ। महामन्त्री विश्वप्रकाश शर्माले विशेष अधिवेशनको व्यवस्था विधान विपरीत नभएको बताएका छन्। विधान अनुसार गर्दा कमजोर होइन बलियो बनाउने उनको तर्क छ। असोज 25 गते विधान महाधिवेशन माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दिने नेताहरूको भनाइ छ। नियमित 4 वर्ष सकिन लागेको र अब थपेको 1.5 वर्षको मात्र समय बाँकी रहेकोले विशेष महाधिवेशन आवश्यक नपर्ने सभापति देउवाको मत छ। अर्कोतिर अब विधानले आफूलाई उठ्न नदिने भन्दै उनले निकटका नेतालाई तपाईहरू तयार हुनुहोस्, सहमति गर्नुहोस् भनेर इन्गेज गर्न खोजेका छन्। जेनजी आन्दोलनको रापतापमा विशेष महाधिवेशनबाट हट्नु परेको ट्याग भिर्ने पक्षमा देउवा छैनन्, तर मुखै खोलेर कसलाई अगाडि बढाउने भनेर देउवाले प्रश्न पारेका छैनन्। यसैले नेता विशेषलाई आश्वासन दिने, पदबाट हट्छु भन्ने र चुनावपछि मात्रै महाधिवेशन गर्ने दाउमा देउवा छन्। अप्ठ्यारै पर्ने स्थिति आए कार्यवाहक सभापति उपसभापति पूर्णबहादुर खड्कालाई बनाउन पनि केहीले सुझाएका छन्। विशेष महाधिवेशन गर्नुभन्दा कार्यवाहक सभापति अर्को नेतालाई दिँदा उपयुक्त हुने सुझाव समेत देउवालाई दिनेहरू छन्। दबाव बढ्दै जाँदा देउवाले समेत सहज बहिर्गमनको बाटो खोजेको देखिन्छ। विशेष महाधिवेशन रोक्न मंसिर मसान्तभित्र नियमित महाधिवेशन बोलाउने, तत्काल कार्यवाहक सभापति तोक्ने वा कार्य समिति भङ्ग गरेर कुनै नेताको नेतृत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने विकल्पमा देउवा छलफलमा रहेको काङ्ग्रेस वृत्तमा चर्चा छ।
निर्वाचन आयोगले आगामी निर्वाचनका सन्दर्भमा असोज 30 गते राजनीतिक दलसँग छलफल गर्ने तयारी गरेको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका र तयारीका विषयमा आयोगले तिहार अघि राजनीतिक दलहरूसँग छलफल गर्न लागेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचनका लागि तोकिएको कार्यतालिका बमोजिम प्रशासनिक तयारीका साथै सम्बन्धित सरोकारवालासँग छलफलको क्रम निरन्तर अघि बढ्ने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले तोकिएको समयमै निर्वाचन गर्न आयोग क्रियाशील रहेको उल्लेख गर्नुभयो। विशेष अवस्थामा निर्वाचन हुन लागेकाले सरोकारवालाहरू निर्वाचन अभियानमा सहभागी हुने अपेक्षा आयोगको रहेको उहाँको भनाइ छ।
21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कार्यतालिका बनाएर कार्यतालिका बमोजिम काम सुरु गरिरहेछ। त्यो कार्यतालिकामा आयोगका आन्तरिक प्रशासनिक कामहरू पनि समेटिएका छन् भने यो राजनीतिक दल अथवा चाहिँ सरकारवालाहरूसँग सम्बन्धित सरोकार राख्ने विषयहरू पनि प्रारम्भिक विषयहरू समेटिएका छन्।
त्यस्तै आम नागरिकहरूले पनि उत्साहपूर्ण रूपमा निर्वाचनमा सहभागिता जनाउने आयोगको विश्वास रहेको प्रवक्ता भट्टराईले बताउनुभयो। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठनका साथै प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा भइसकेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगोजनीबाट क्षति पुगेका देशभरिका 440 सरकारी भवनमध्ये 103 मुख्य भवनको पुनर्निर्माण प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयले सिंहदरबार सहितका प्रमुख कार्यालय भवनहरूको अध्ययन र डिजाइनको जिम्मा पुल्चोक इन्जिनियर क्याम्पस, नेपाल विद्युत प्राधिकरण र चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेसलाई दिएको छ। यी संस्थाहरूले 2 महिनाभित्र क्षतिको स्तरका आधारमा रेट्राफिट गर्ने वा नयाँ निर्माण गर्ने निर्णयका लागि डिजाइन तयार गर्नेछन्। गोरख रावतको रिपोर्ट।
सरकारले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षति पुगेका 103 मुख्य सरकारी भवनको पुनर्निर्माणको प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयले संघीय प्रशासनिक केन्द्र सिंहदरबारका भवनसहित देशभरका प्रमुख कार्यालयहरूको पुनर्निर्माण सुरु गर्ने भएको छ। मन्त्रालयको सचिव स्तरबाट ती भवनहरूको पुनर्निर्माण अघि अध्ययन र डिजाइनको जिम्मेवारी नेपाल विद्युत प्राधिकरण, पुलचोक इन्जिनियरिङ क्याम्पस र चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेज चेस्कोलाई दिने निर्णय गरिएको छ। सहरी विकास मन्त्रालयका अनुसार यी निकायहरूले 2 महिनाभित्र अध्ययन र डिजाइनको काम पूरा गर्नेछन्। यी भवनहरूको क्षतिको अवस्था अनुसार रेट्रोफिट गर्ने कि भत्काएर बनाउने भन्ने विषयमा अध्ययन गरी डिजाइन तयार गर्ने जिम्मेवारी दिने निर्णय भएको जनाएको छ। सरकारी निकाय भएकाले टेन्डर आह्वान नगरिकन सरकार G2G मोडेलमा जिम्मा दिइएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म क्षति भएका महत्त्वपूर्ण निकाय छनौट गरेर काम सुरु गरेको र आगामी शुक्रबार बस्ने बैठकले कति लागतमा सम्झौता गर्ने भन्ने अन्तिम निर्णय गर्ने सहरी विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार सिंहदरबारभित्रका विशेष भवनसहित 2वटा भवन विशेष भवन श्रेणीमा परेका छन्। यी सबै भवनको पुनर्निर्माणका लागि डिजाइन तयारी, लागत अनुमान र पुनर्निर्माणका प्राथमिकता तय गर्ने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। सिंहदरबारभित्रका क्षतिग्रस्त भवनहरूको जिम्मा पुलचोक इन्जिनियरिङ क्याम्पसले पाएको छ। प्रधानमन्त्रीको सरकारी निवास पनि यही क्याम्पसलाई जिम्मा दिएको छ। त्यस्तै पुलचोक इन्जिनियरिङ क्याम्पसले कास्की, तनहुँ र काठमाडौँका सरकारी भवनहरू पुनर्निर्माण गर्नेछ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालय, लोकसेवा आयोग पोखरा कार्यालय, जिल्ला प्रशासन र अदालत भवन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका विभिन्न भाग, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय लगायतका 38वटा भवन पर्छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले विराटनगरका उच्च अदालत, जिल्ला प्रशासन, आन्तरिक राजस्व, मालपोत भन्सार र सरकारी वकिल कार्यालय लगायत मोरङ, सुनसरी, धनुषा, कलङ्की, डिल्ली बजार, हात्तीसार, पर्सा र सप्तरीका 33वटा भवनको जिम्मा पाएको छ। र त्यस्तै चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेज चेस्कोले भैँसेपाटीको मन्त्री आवासको अध्ययन र डिजाइनको ठेक्का पाएको छ। बाँके, कैलाली, सुर्खेत र दाङ जिल्लाका 32 सरकारी भवनको पुनर्निर्माणका लागि अध्ययन र डिजाइनको जिम्मा लिएको छ। यस अन्तर्गत जिल्ला प्रशासन, अदालत, नापी कार्यालय, भन्सार, लोकसेवा आयोग र मन्त्री आवास क्षेत्रका संरचना समावेश छन्। सहरी विकास मन्त्रालयका अनुसार देशभर क्षतिग्रस्त 440वटा भवनहरूमध्ये सर्वाधिक कास्कीमा 70वटा भवन क्षति भएको देखिएको छ। सोमबारको विवरण अनुसार जेनजी आन्दोलनका क्रममा आगजनी तथा तोडफोडले देशभर क्षति भएका सरकारी भवनहरूको संख्या 440 पुगिसकेको छ, जसमा पूर्ण क्षति भएका 134वटा, आंशिक क्षति भएका 176वटा र सामान्य क्षति भएका 130वटा भवन छन्। बढी भवन क्षतिग्रस्त हुनेमा काठमाडौँ छ। काठमाडौँमा 56वटा भवन क्षतिग्रस्त छन्। चितवनमा 53, मोरङमा 43, कैलालीमा 34, रूपन्देहीमा 31, बाँकेमा 29, धनुषामा 17, झापामा 20, पर्सामा 20 र दाङमा पनि 20वटा भवन क्षति पुगेको छ। यस्तै सप्तरीमा 13, डोटीमा 10, रामेछापमा 8, सुर्खेतमा 6, धादिङमा 3, जुम्लामा 2 र बागलुङमा 2 तथा ओखलडुङ्गामा एउटा भवन क्षति भएको विवरणमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सरकारले जेनजी आन्दोलनका क्रममा आगोजनी र तोडफोडबाट क्षति पुगेका 103 मुख्य सरकारी भवनको पुनर्निर्माणको प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयले संघीय प्रशासनिक केन्द्र सिंहदरबारका भवन सहित देशभरका प्रमुख कार्यालयहरूको पुनर्निर्माण सुरु गर्ने भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी भवनको पुनर्निर्माणमा पारदर्शिता र गुणस्तर कसरी सुनिश्चित गर्न सकिन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारले राम्रो डिसिजन गरेको छ। त्यो सबै निर्माणको लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई त्यो जिम्मेवारी दिएको छ भने त्यो भनेको नेपालको टप इन्जिनियरहरू भएको कलेज हो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले अब एउटा मापदण्ड अनुसार चाहिँ नि पुरा गर्नुहुनेछ र विशेष गरेर चाहिँ यसमा आर्थिक अनियमितता नहुने हिसाबले यसको अथवा लागत कति लाग्छ त्यो अब सार्वजनिक सूचनामा जानकारी गराइदिनु पर्ला एउटा त होइन। यसको चाहिँ मापदण्डको कुराहरूमा त्यो सार्वजनिक जानकारी गराइदिने र मापदण्ड अनुसार इमान्दारी हिसाबले चाहिँ नि त्यो खर्च गर्यो भनेपछि त्यसले चाहिँ पारदर्शिता देखिन्छ। सुझाव पनि लिन सक्छ सरकारले होइन, कस्तो खालको चाहिँ बनायो भने हुनसक्छ भन्ने खालको बनायो भने त्यो चाहिँ राम्रो होला।
सरकारी काम गर्दा कानुनत काम गर्नुपर्ने हुन्छ। त्यसका लागि सार्वजनिक खरिद ऐन छ हाम्रो, जुन सार्वजनिक खरिद ऐन र नियमावलीहरूको पूर्ण रूपमा पालना भयो भने त्यहाँबाट लागत इस्टिमेट पनि यथार्थपरक निक्लिएर र गुणस्तर कायम गर्नलाई पनि सोही ऐन र नियमावली बमोजिम काम भयो भने निश्चय पनि कानुनको अक्षरशः पालना भयो भने गुणस्तर पनि कायम हुने, लागत पनि कम लाग्ने र अनियमितता नभई त्यो पारदर्शिता हुन्छ। हामीमा मूलत नेपालीमा भएको कानुनको अभाव भन्दा पनि कानुनको अक्षरशः पालना नगर्ने कारणले गर्दा नै यी सार्वजनिक संरचनाहरूमा गुणस्तर कम हुने, पारदर्शिताको अभाव हुने, भ्रष्टाचार हुने भएको छ। कानुन बिना कुनै पनि सम्भव छैन, कानुनको पालना हुनुपर्छ। सार्वजनिक खरिद ऐन र नियमावली पूर्ण रूपमा पालना भयो भने गुणस्तर पनि कायम हुन्छ र पारदर्शिता पनि हुन्छ भन्ने मेरो भनाइ छ।
अनुभवी दक्ष प्रविधियुक्त इन्जिनियर हैन लगाएर चाहिँ एकदमै सफा तरिकाले त्यो पहिलाको जस्तो कमिसन नगरिकन राम्रो हिसाबले चाहिँ काम गर्न लगाउनुपर्छ सम्बन्धित निकायले। अहिले जुन अब भौतिक मन्त्री चाहिँ कुलमान घिसिङ हुनुहुन्छ हैन, उहाँको कार्य चाहिँ एकदम राम्रो छ। उहाँले चाहिँ जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर हामीले चाहिँ विश्वास गरेका छौँ हामी नेपाली जनताले।
राम्रो कम्पनी अहिले लियो गभर्मेन्टले पुलचोक इन्जिनियरिङ क्याम्पस एउटा रिलायबल संस्था हो। खास गरेर यो यही कामको लागि घर निर्माण, यो रोड यसको कामको लागि। त्यसैले त्यसबाट गभर्मेन्टले लिएको आफ्नो यहाँको हिसाबले राम्रो ठिकै मान्नुपर्छ। त्योभन्दा स्तरीय लिनु पर्यो भने त टेन्डर गरेर मागेर त्यो किसिमको मापदण्ड केही एउटा स्ट्यान्डर्ड कायम गरेर त्यो अनुसारको लिन सकिन्छ। अन्यथा छिटो काम गर्नलाई यसमा पनि कुनै दोष लगाउने अथवा यो खराब छ भन्ने ठाउँ छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अख्तियारद्वारा पोखराको लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। दुई पूर्व मन्त्रीहरूबाट जनही 78 लाख रुपैयाँ बिगो माग दाबी। विपद प्रभावितलाई राहत व्यवस्थापनमा कुनै पनि कमी हुन नदिने विपद प्राधिकरणको भनाई। कर्मचारी अभावका कारण विवरण सङ्कलनमा ढिलाइ। र महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। 5 खेलको श्रृङ्खलामा मलेसिया 3-2 अङ्कले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले बुधबार तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ समेत 7 जना उप भ्रष्टाचार सम्बन्धी आरोपपत्र दायर गरेको हो। गुप्ता र श्रेष्ठ विरुद्ध अख्तियारले 78-78 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। त्यस्तै सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगर, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी र खमबहादुर पुनलाई समेत प्रतिवादी बनाइएको विशेष अदालतका सूचना अधिकारी शाखाधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभयो। सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगरलाई 78 लाख रुपैयाँ बिगो कायम गरिएको र रामचन्द्र अधिकारीलाई 53 तथा खमबहादुर पुनलाई 25 लाख रुपैयाँ बिगो कायम गरेर मुद्दा दायर भएको रेग्मीले बताउनुभयो।
यी प्रतिवादीहरूमध्ये पूर्व मन्त्री राजकुमार गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, सुजन कुमार तामाङ, एम कुमारी गुरुङ, तुलसीराम बुढा मगरलाई 78 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसैगरी मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई 53 लाख रुपियाँ बिगो कायम गरिएको छ र खमबहादुर पुनलाई 25 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दर्ता भएको हो।
पोखरा 16 लिची बगैँचामा रहेको भनिएको जग्गाको सम्बन्धमा अदालतको फैसला बमोजिम दुर्गादेवी शाहको हकवालाहरूको नाममा जग्गा दर्ता तथा नामसारी दाखिलाका लागि मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती तथा भूमि समस्या समाधान आयोग कास्कीको सदस्य पदमा खमबहादुर पुनलाई नियुक्त गर्नका लागि समेत घुस रिश्वत लेनदेन भएको अख्तियारको आरोप दावी रहेको छ। यसअघि मालपोत कास्कीका तत्कालीन प्रमुख अधिकारीको सरुवा थमौतीका लागि घर जग्गा व्यवसायीसँग 53 लाख र भूमि आयोगको सदस्य बनाउन 25 लाख रुपैयाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने जनाएको छ। बुधबार सिंहदरबारमा राहत व्यवस्थापन सम्बन्धी बैठकमा सरकारवाला निकायसँग छलफल गर्दै प्राधिकरणले बढी प्रभावित इलाम र झापाका साथै अन्य जिल्लाहरूमा पनि प्रभावकारी ढंगले राहत व्यवस्थापन गरिने जनाएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले प्रशासन कार्यालयका साथै सबै निकायको समन्वयमा राहत व्यवस्थापनको कार्यलाई अघि बढाइने र कतै कमी तथा कतै दोहोरोपनको अवस्था आउन नदिने बताउनुभयो। सबैभन्दा बढी क्षति भएको इलामबाट कर्मचारी अभावका कारण अझै पनि विस्तृत विवरण आउन नसकेकाले तत्कालै केही कर्मचारी गृह मन्त्रालयबाट पठाउने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। भट्टले धेरै जिल्लामा स्थानीय सरकारले प्रभावकारी ढंगले काम गरिरहेकाले कुनै समस्या भए केन्द्रबाट आवश्यक सहयोगको तयारीमा रहेको जानकारी दिनुभयो। प्राधिकरणले यसअघि नै प्रदेशलाई हस्तान्तरण गरिएका विपद व्यवस्थापन सम्बन्धी गोदाम अहिले प्रयोगमा आएकाले उक्त गोदाममा कुनै कमी हुन नदिन आवश्यक समन्वय गरिने उहाँले उल्लेख गर्नुभयो।
भन्दा क्षति कम भएको छ। त्यसका लागि के के गर्ने भन्ने कुरा जे यहाँ बसेर पहिले सल्लाह भएको थियो त्यही नै गरेको हो। त्यसै कारणले यो कम क्षति भएको हुनाले यहाँहरू सबै धन्यवादका पात्र हुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, हामी गुगल सिट जुन डेभलप भएको छ त्यसलाई सबै साथीहरू कहाँ मात्रै होइन कि सबै सिडिओ कार्यालय पनि जोड्छौँ। अनि सिडिओ कार्यालय पनि उता जोडिन्छ, यता हामी पनि जोडिएका हुन्छौँ, लिड पनि जोडिएको हुन्छ, क्वालिटी।
प्राधिकरणका अनुसार असोज 17 देखि 20 गतेसम्म भएको वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु भएको छ। जसमध्ये पहिरोका कारण 40, बाढीका कारण 11 र चट्याङबाट 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढीमा 5 जना बेपत्ता भएका छन्। सिन्धुली स्थित बीपी राजमार्गमा रोसी खोलाको बाढीले बगाएको सडकको अस्थायी ट्र्याक निर्माणको काम सकिएको छ। सोमबारदेखि बनाउन सुरु गरिएको अस्थायी ट्र्याक निर्माणको काम बुधबार सकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। रोसी खोलाले बगाएको करिब 800 मिटर ट्र्याक निर्माण भएको कार्यालयले जनाएको छ। नदीको बहाव परिवर्तन गराई ट्र्याक निर्माणको काम गरिएको जनाइएको छ। रोसी खोलाको बाढीले बगाएको काभ्रेतिर बीपी राजमार्गको डाइभर्सन निर्माणको काम पनि जारी छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाडी गाउँ जात्रा बुधबार मनाइएको छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोलटोलमा रथ घुमाएर काठमाडौँमा हाडी गाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाडीगाउँमा मनाइँदै आएको छ। हाडीगाउँमा निकालिएको जात्रा हेर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्राका दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने चलन छ। अन्य जात्रामा माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भने हाडीगाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। खटको गजुर उल्ट्याई देवतालाई माथि राख्ने, मैनको फूल प्रयोग गर्ने चोत्ते नारायण जात्रालाई नै जनजिप्रोमा हाडीगाउँको जात्रा भनिएको हो।
हिमाली जिल्ला डोल्पामा पैसेरी नाच नाचेर दशैंको विदाई गरिएको छ। हिमाली जिल्ला डोल्पाको ठुलीभेरी नगरपालिका डाङ्गीवाडाका दशैंको पैरेसी नाचसहित दशैंको विदाई गरिएको हो। डोल्पामा कोजाग्रत पूर्णिमाको 3-4 दिनपछि आफ्नो अनुकूल हेरी पैसेरी नाच नाचेर समापन गर्ने चलन रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानमा आतंकवादी आक्रमण र सैन्य कारबाहीमा तीव्र वृद्धि। पछिल्लो 3 महिनामा 900 बढीको मृत्यु, आतंकवादी घटनाको तथ्याङ्क अधिक। र महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। 5 खेलको श्रृङ्खलामा मलेसिया 3-2 अङ्कले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा पछिल्लो 3 महिनामा आतंकवादी आक्रमण र सैन्य कारबाहीमा तीव्र वृद्धि भएपछि कम्तीमा 901 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। इस्लामाबाद स्थित centre for research and security स्टडिजले जारी गरेको नयाँ प्रतिवेदनमा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। प्रतिवेदनका अनुसार जुलाईदेखि सेप्टेम्बरसम्म 329 हिंसाको घटनामा 901 जनाको मृत्यु र 579 जना घाइते भएका थिए। यो तथ्याङ्क अघिल्लो 3 महिनाको तुलनामा 46% भन्दा बढी हो। जुलाईदेखि सेप्टेम्बरसम्मको कुल मृत्युमध्ये 57% आतंकवादी, 24% नागरिक र 18% सुरक्षाकर्मी रहेका छन्। यस वर्ष अहिलेसम्म पाकिस्तानमा 2414 जनाको मृत्यु भइसकेको छ। यो गत वर्षको सम्पूर्ण वार्षिक मृत्युभन्दा लगभग बराबर छ। सन् 2025मा अझै 3 महिना बाँकी रहेका कारण विज्ञहरूले यसलाई एक दशकमा सबैभन्दा घातक वर्षहरूमध्ये एक बन्न सक्ने भविष्यवाणी गरेका छन्। प्रतिवेदनले गत वर्ष अधिकांश मृत्यु आतंकवादी आक्रमणका कारण भएको र यस वर्ष आधाभन्दा बढी मृत्यु सेना र प्रहरीको कारबाहीबाट भएको बताएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाली टेक ब्रान्ड अल्टिमा लाइफ स्टाइलले तिहारलाई लक्षित गर्दै टेक तिहार 2.0 नामक विशेष अफर अभियान सुरु गरेको छ। अक्टोबर 10 देखि 19 सम्म चल्ने यो अभियान ultima.com, दराज खल्ती र अल्टिमा स्टोर्स मार्फत सञ्चालन हुनेछ। अभियान अन्तर्गत सबै उत्पादनमा 60% सम्म छुटको व्यवस्था गरिएको छ। साथै फास्टेस्ट फिङ्गर फ्लास सेल अफर मार्फत दुई भाग्यशाली ग्राहकले दसमैं स्पिकर र साउन्ड बार जित्ने अवसर पाउनेछन्। यस क्रममा अल्टिमा साउन्ड बक्स S20 र थन्डर 120 स्पिकर पुनः बजारमा उपलब्ध हुनेछन्। अल्टिमाले थन्डर 120 स्पिकर खरिद गर्ने ग्राहकलाई निशुल्क बुम 211 इयरबक्स दिने घोषणा पनि गरेको छ। कम्पनीका अनुसार यो अफरले उपभोक्तालाई तिहारमा गुणस्तरीय टेक उत्पादन सस्तो मूल्यमा पाउने अवसर उपलब्ध गराउनेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपाली महिला क्रिकेट टोलीले मलेसियासँगको T20I श्रृङ्खला जितेको छ। बुधबार बिहान सम्पन्न पाँचौं तथा निर्णायक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। रुबी पोदारले सर्वाधिक 26 रन बनाइन्। पूजा महतोले 23 रन बनाइन्। रुबिना छेत्री 15 रनमा विजित रहिन्। मलेसियाकी नूर दानिया स्योहादा, आइसा एलिसा, आइना हमिजा, नूर आलिया बत्रिस्या र माहिरा इजातीले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 6 विकेट गुमाएर 103 रन बनाएको थियो। कप्तान विनिफ्रेड दुराई सिंघामले सर्वाधिक 40 रन बनाइन्। नेपालकी कविता कुँवरले 4 ओभरमा 16 रन दिएर 3 विकेट लिइन्। राजमती ऐरीले पनि 3 विकेट लिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्की र विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूबीच छलफल। जेन्जी आन्दोलन पछिको परिवर्तनबारे जानकारी गराउन निर्देशन। बालेनले आफूसहित ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएको एमाले नेता बस्नेतको दावी। तोडफोड र आगजनीका दोषीलाई कारबाही नगरी सडकमा उत्रने अन्य राष्ट्रिय व्यूको चेतावनी। अख्तियारद्वारा पोखराको लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। दुई पूर्व मन्त्रीहरूबाट जनही 78 लाख रुपियाँ बिगो माग दावी। पाकिस्तानमा आतंकवादी आक्रमण र सैन्य कारबाहीमा तीव्र वृद्धि। पछिल्लो 3 महिनामा 900 बढीको मृत्यु। आतंकवादी घटनाको तथ्याङ्क अधिक। र महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। 5 खेलको श्रृङ्खलामा मलेसिया 3-2 अङ्कले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।